अब त भयो भन्नुहोस् यार।
भिडियो सर एकछिन पर्खनुहोस्। त्यही भएर मैले तल बस्नु भन्ने कारण त्यही हो।
त्यो बनाएपछि फेरि बसाएर खिच्नु होला नि, अहिले के छैन।
अब होस्, thank you.
एका बुँदाहरू म पढ्न चाहन्छु। निर्णय नम्बर 1, नेपाल सरकार मन्त्री परिषदबाट चिकित्सा शिक्षाको स्नातक तहका एमबीबीएस र बीडीएस कार्यक्रमका लागि निर्धारण गरिएको शुल्क कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। निर्णय नम्बर 2, निर्णय नम्बर 1 को कार्यान्वयनको लागि दिए बमोजिम गर्ने निर्णय गरियो। क, विश्वविद्यालयहरूबाट काउन्सेलिङ गरी ब्याङ्किङ प्रणालीद्वारा विद्यार्थी भर्ना प्रक्रिया थालनी गरिएको शैक्षिक सत्र 74-75 र 75-76 मा नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएका मेडिकल कलेजहरूले भोलि मिति 76 मङ्सिर 11 गतेदेखि नै बढी लिएको शुल्क रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने। ख, शैक्षिक सत्र 72-73 र 73-74 को हकमा विश्वविद्यालयहरूको समन्वयमा अध्ययन, छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन चिकित्सा शिक्षा आयोग समक्ष अनुरोध गर्ने। ग, शैक्षिक सत्र 76-77 का हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने। घ, शैक्षिक सत्र 77-78 र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणको लागि चिकित्सा शिक्षा आयोगबाट कार्य अगाडि बढाउने गरेर हामीले चारवटा कार्यान्वयनको पाटोमा एउटा प्रतिबद्धता गरेर चाहिँ पाँचवटा निर्णय भएको बेहोरा म यहाँलाई जानकारी गराउँछु।
हामीले आजको निर्णय धेरै पोजिटिभ लिएका छौँ। हाम्रा माननीय मन्त्रीज्यूको अथक प्रयासले आज जुन हामीहरू बिच सहमति भयो त्यो कार्यान्वयन प्राइभेट मेडिकल कलेजले गर्ने नै छ, त्यसमा दुई मत छैन। र जुन शैक्षिक वातावरण जुन दूषित भएका थिए अब त्यसले सुधार गर्दै पुरानो स्थितिमा ल्याउने सम्पूर्ण मेडिकल कलेजले प्रतिबद्धता जाहेर गरेका छन्।
अनि समायोजनै हो, यो समायोजन।
र अब आउँदै दिनमा यो शैक्षिक शुल्क सम्बन्धी सायद विवाद हुँदैन।
आउने त नयाँ शुल्क अब नयाँ आयोगले गठन गरे अनुसार हुन्छ।
यसको लागि आयोगले आज सम्पूर्ण कुराहरूको छलफल गरी आउँदो दिनमा एकदम प्रश्न पार्छ।
त्यो त हामीले अब सबैले स्वीकारेको कुरा हो। अघिल्लोमा पनि अब कसैले बढी फिसहरू लिएको छ भने सरकारले राज्यले भनेको भन्दा बढी भने त्यसलाई आगामी वर्षहरूमा समायोजन
अब त्यो चाहिँ शैक्षिक शुल्क भनेको यो हो, होस्टेल भनेको यो, यो शुल्क भनेको यो हो, त्यो यो विवादकै कारण त्यही थियो। शैक्षिक शुल्क भनेको के हो, अरू शुल्क भनेको के हो, त्यसले गर्दाखेरि अब त्यो विवाद हुँदैन।
होइन, समायोजन 66 महिनाको फिस हो नि त।
आउँदो दिन सबैको राम्रो हुन्छ, कलेजहरू पनि राम्रा गर्छन्, विद्यार्थीहरूले पनि अब आन्दोलन गर्नु पर्दैन भन्ने पूर्ण आशावादी छ।
तपाईँको 5.5 वर्षको हुन्छ, 5.5 वर्षको 66 महिना हो। तपाईँहरूले सुन्दा चाहिँ 42 लाख 45 लाख भनेको यो चाहिँ अब होइन, ठिक छ त, सबैले अब बसेर यो सहमति नै गरे हो होइन। अब शिक्षा मन्त्रीज्यूको उपस्थितिमा हामी सबै कलेजहरू सबै बसेर यसको एउटा एमिकेबल निकास के हुनसक्छ भनेर छलफल गरे हो। यो अहिले यो आगामी जुन सेसन छ नि, आगामी सेसनमा चाहिँ अब सबै कलेजहरूको फाइनेन्सियल स्थितिलाई राम्रो ढङ्गले अध्ययन गरेर होइन, वैज्ञानिक आधारमा चाहिँ फिस निर्धारण गर्ने भन्ने एउटा आन्तरिक सहमति भएको छ। आयोगको अध्यक्ष, शिक्षा मन्त्रीज्यू सबै बसेर होइन, र उहाँहरूले त्यसलाई एस्योर गर्नुभएको छ। र अहिले चाहिँ खास भएको के छ भने अब कसैले युनिभर्सिटीले अथवा सरकारले भनेभन्दा बढी पैसाहरू लिएको छ भने त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा त्यो त हामीले भनिरहेको पनि हो।
रकम नै फिर्ता हो कि आगामी त्यो फी समायोजन हो?
समायोजन हो, यो समायोजन, फिर्ता होइन, समायोजन हो।